कुराहरू छन् नि, पहिलाका फिल्मभन्दा कतिको राम्रो दिन सकेको जस्तो लाग्यो?
धेरै कुरा छ, धेरै कुरा इम्प्रुभ छ, धेरै कुराहरू राम्रो छ। अझै हामीले राम्रो गर्नुपर्छ, अझै इम्प्रोभाइज हेर्दै जानुपर्छ। हामी पछि अर्को सिनेमा राम्रो गर्न तयार हुनुपर्छ। पहिलाको तुलनामा धेरै हदसम्म धेरै कुरा हामीले।
समग्र फिल्मलाई लिएर चाहिँ के भन्नुहुन्छ, अडियन्सलाई के भन्न चाहनुहुन्छ?
अब अडियन्सलाई म त्यही भन्न चाहन्छु, आजबाट श्रावण 28बाट देशव्यापी रूपमा जय परशुराम रिलिज भएको छ। हेर्नुहोस्, नेपाली फिल्मलाई सपोर्ट गर्नुहोस् र रमाइलो गर्नुहोस्।
यो फिल्म लागिरहँदाखेरि अब तपाईँलाई के लाग्यो? निरन्तरताको कुरा तपाईँले पहिला पनि दिन्छु त भन्नुभएको थियो, यस्तै एक्सनवाला मुभी दिनुहुन्छ कि आगामी दिनमा पनि अथवा के छ खास?
होइन, सिनेमा अब कुनै पनि प्रकारको हुनसक्छ होइन, एक्सन मात्रै भन्ने पनि छैन। बट मेरो आफ्नो जुन एक्सनलाई दर्शकहरूले बढी माया गर्ने रुचाउने भएर कुनै पनि प्रकारको कथा हुँदाखेरि त्यसको बिचमा एक्सन चाहिँ आउन सक्छ भन्ने मलाई लाग्छ। कथा चाहिँ अब यस्तै हुनुपर्छ या टोटल एक्सन बेस नै हुनुपर्छ भन्ने छैन। कुनै पनि प्रकारको फिल्म गर्न सकिन्छ तर एक्सनलाई बढी दर्शकहरूले रुचाउने गरी गर्दाखेरि त्यो प्रायोरिटी चाहिँ हामीले पनि कता कता दिनुपर्ने हुन्छ।
र अब यो फिल्म हेरिसके पछाडि सबैजना अडियन्स चाहिँ हाँसेर जानुभयो, तपाईँमा चाहिँ मैले नर्भसपन देखिरहेको छु बढी जसो, तपाईँ हाँसिरहनु भएको छैन, खास गरी नर्भस हुनुभयो?
होइन, एउटा इन्टरभ्यू थियो एक ठाउँ लाइभ है, त्यो छुटिरहेको छ, त्यही भएर हो, टाइमै गयो कि एक्चुअली।
दाइ अब जाँदा जाँदा एउटा डायलग जाउँ परशुराम।
त्यहाँ ट्रेलरमा छ, फिल्ममा छ, सबैतिर छ। चट्टानलाई फोरेर निस्किने फलाम हुँ म, कालो बादल र अन्धकारलाई चिर्दै हिँड्ने घाम, दुष्टहरूको संहार गर्दै न्यायको बिगुल फुक्ने।
जय परशुराम।
Thank you.
सफल छु जस्तो लाग्छ, तपाईँले पनि फिल्म पर्दामा निहाल्नुभयो।
होइन, मलाई हेर्दाखेरि मैले जे सक्थेँ त्यो चिज गरेँ। गर्न त धेरै चिजहरू अझै बाँकी होला, तर पनि मेरो तर्फबाट हेर्दाखेरि अब जति पनि साथीहरूले हेर्नुभयो नयाँ निर्देशक जस्तो लाग्दैन होइन, पुरानो एउटा कार्यको निर्देशकले गरेको जस्तो अनुभव हामीले गऱ्यौँ भन्ने चिज कुराहरू पनि त्यसप्रति म सन्तुष्ट छु।
र अब यो जय परशुराम फिल्म भनिरहँदाखेरि भित्र चाहिँ परशुरामको मात्रै कुरा आउँदाखेरि कतिको गाह्रो लाग्यो तपाईँलाई विराजलाई त्यसरी एक्सनमा उतार्नु? किनकि त्यो एक्सन हिरो भइकन पनि उहाँको जिउडाल हेर्दाखेरि चाहिँ बडो कठिनै जस्तो लाग्छ पनि, कतिको लाग्यो खास?
त्यति गाह्रो भएन किनभने एक्सनमा निपुण भएको मान्छेहरू थियो सबैजना, त्यही भएर मलाई केही गाह्रो भएन।
के भन्न चाहनुहुन्छ अडियन्सलाई?
सिनेमा एकदमै राम्रो बनेको छ। यसमा एक्सन मात्र नभइकन सिनेमा राम्रो बनेको कारणले गर्दा यो सिनेमालाई चाहिँ मिस नगर्नुहोस् भन्न चाहन्छु।
Thank you.
Hi, this is me Pooja Sharma. Please subscribe Online TV Nepal.